गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अब चाहिँ म नुहाउनलाई चाहिँ रेडी हुँदैछु गाइज। म चाहिँ नुहाउनु पऱ्यो, ट्याक्क लगाएर बिहानको 7 बजिरहेको छ। अनि दिपालाई यहाँ पानी तताइदिइरहेको छु पानी पिउनलाई। 8 बजिसक्यो। के कसो
टक्क लाएर को कसो
तेरो नाम त बुनक्यान होइन नि त, बुलक्यान हो अरे नि त तेरो नाम त।
आमै बुल्क्यान मेरी
पकाइ लिएर आइज, भुटेर खाऊँ होला।
ऊ यहाँ दिदीले लिएर आउनु छु भुटेर खानु भयो, कस्तो मिठो हुन्छ यो त।
माया। ए वाउ,
भएछ चियासँग खान हुन्छ।
अँ हो नि, हाम्रो एउटा पुन्टुङ दिदीले बुलग्यान भनिदिनु भएछ, बुनक्यान हो खास नाम चाहिँ, बुनक्यान र मेली है। लगाइज हेर्नु, म चाहिँ नुहाएर फ्रेस भइसकेको छु होइन। जे होस् यो टप्स पनि किनेको, यहाँ हेर्नु है, यहाँ मेरो मान्छे आमै अस्ति प्र्याङ्क गरेदेखि छिट्याएर
धेरै नकराउ है, अरू बेला पनि दिने गरेर खाने, फेरि जान्ने नहुने, फेरि यही
अब फेरि मजाकमा सुरमा ताल मिलाउनु कहिल्यै जान्दैनौ क्या तिमी।
कपले टाउको फुट्ने गरिदिन्छु नि फेरि।
यो एकचोटि गाइज मेरो बर्थडेको बेला होइन, यो टप्सहरू मैले क्या एकैचोटि कति धेरै कलरको किनेको थिएँ नि त, ब्राउन ग्रे ग्रिन होइन, ठ्याक्क मिलिरहेको छ क्या।
कति धेरै किनेको
यो ब्राउन मुनि पनि ब्राउन नै प्यान्ट लगाएको छु मैले।
तर म्याचिङ गर्न आउँछ, लुगा लाउन आउँछ मेरो मायालाई। फेरि कसैले
यही कुरा देखेर फिदा भएको हो नि त दिपा। फेरि सिकाउँछ सायद मभन्दा पछि जन्मिन्छस् अनि सिकाउँछस् तैँले।
सिकाएको कसले त?
होइन नि, ब्राउन ब्राउन सबै।
छिटो दिला हाल्ने
अनि यो ग्रिन टप्स पनि थियो यहाँ छ, चाहिँ यो धुन बाँकी छ, यसलाई रेगाले अब फोहोर गराउँछ।
मुनिहरूलाई यसो गर्नु त चम्चाले यसो
छैन,
यति कफी खायो भने गाइज होइन, 12-1 बज्छ नि भोकै लाग्दैन भने क्या।
अरे नलाग्दो रहेछ नि हौ भाउजू।
त्यही भएर मैले कफी खाऊ लाग्दैन भोक भनेको कारण।
नै चापत्ती चियाले त अब के 12 वर्षसम्म अड्काउने जस्तो हो नि।
होइन,
कफीले अड्काउँछ कि कफीले भोक कम लगाउँछ।
सुगर फ्री त खाने ठिक हो। कति हो कि कफी सक्यो गाइज, अब निस्किनुपर्छ मार्केटको लागि।
जस्तै हो। त्यो बोली नआउला र यहाँ के।
ए त्यो पुरै खुल्ला गरिदिन्छ मेडिकल के
ए बे बु हो के त्यो मेडिकलकै, अब भेक्सा चक्लेट भनेको चक्लेट नै भयो होइन, त्यो मेडिकलमै पाउने त्यो नर्मल हो कि स्टेपसिल हो कि त्यो।
नर्मल पुरै खुल्ला गराइ।
हाम्रो यो सामान हेर्नु न गाइज, हाम्रो यो लङकोट मात्रै आज अर्डर आएको क्या। अझै यो त यहाँ मात्रै, अझै अरू पनि लिनै छ, दाइले झिक्दिँदै हुनुहुन्छ अझै होइन।
अहिले त यो मात्रै भने
दिनको यत्रो सामान हालिन्छ यार हामीले त खो है। अब म चाहिँ अर्को ठाउँ सामान लिन जाँदैछु, लाइक अर्को होलसेल मार्केटमा। दिपाले यहाँ ह्यान्डल गरिरहेको छ, म चाहिँ उता जानु पऱ्यो एकछिन। एक्लै हिँड्न चाहिँ औडा लाग्छ भने क्या गाइज यार बाटोमा चाहिँ। यसरी सामान ल्याइरहेको छु गाइज होइन, त्यहाँबाट एक झोला लिएर आएको छु। अब त्यहाँ दिपाले कति लिएको होला, अब आधी ट्याक्सीमा आधी हामीले नै लगेर जानुपर्ने हुन्छ गाइज। हाम्रो सामान हेर्नु है गाइज, ट्याक्सीमा लग्ने 1 2 3 4 5 6वटा झोला छ भने यार। अनि बाइकमा अलिअलि छ, बाइकमा पनि लगेर फोटोसुट गर्नुपर्छ आज चाहिँ। हामीहरूले ती सामानहरू ट्याक्सीमा पठाएर अनि यसरी जाँदैछौँ दिपा र म। तर आज सुरुमा फर्स्टमा कस्तो गाह्रो भयो नि गाइज, त्यो सानो अल्टो आएको थियो कि इनड्राइभमा, अनि हाम्रो 6वटा प्लास्टिक थियो नि त, अनि ट्राफिकले समात्यो क्या, कति 7वटा थियो नि त, अनि ट्राफिकले समात्यो, सानो अल्टो थियो, सामानै अटेन क्या।
सातैवटा थियो, सातैवटा।
अनि फेरि ट्याक्सी घुमाएर अर्को इनड्राइभ गरेर अनि अलिक ठुलो ट्याक्सी मगाएर होइन पठाएको गाइज। आज त कति गाह्रो भयो भने यार, बिजनेस गर्न नि गाह्रो छ गाइज है माया।
एउटा बाटो उठ्नु पर्यो।
अँ त्यही भने।
फेरि नर्मल सामान हुन्छ नि गर्ने के भने।
ल गाइज ल, अब त्यही अब घरतिर पुग्दैछौँ। अब पहिला पसल जान्छौँ, अनि पसलबाट चाहिँ अनि खाना खान निस्किने गाइज। आज ठ्याक्क गाइज हामी सँगसँगै गाडी पनि आइसकेको छ सामान, अनि मेरो सालो सार्ने ल ढोक गर यहाँ कहाँ के हो यहाँ हाइजेक गर्ने भेनालाई। ल अब पहिला सामान झारिहाल, यति राखिहाल त भित्र। त्यत्रो आएको छ गाइज, झार्नुपर्ने अब
सामान चाहिँ टन्नै आएको छ है, टन्नै।
विष्णु विष्णु ल ल ल ल ल। ओहो यो त अलिक गाह्रै छ यार।
ल्याउनु न फेरि छिटो, पक्क फ्याल्छ कि केटोले त फ्याल्न पनि पुरा छाम्ने त्यो हुरी गरेर
एउटा यो भित्रको प्लास्टिक
ल्याउन हो छिटो।
यो ला यो झऱ्यो बुढो।
केटोले त लिद्राइदियो त, लिद्राइदियो त हौ सबै।
झर्किने त्यो त यो
निकाल्यो केटोले।
सात केटोले प्लास्टिक त धेरै धुरुतै पार्ने भयो साथी।
तान त दुइटा
यहाँ दुइटा छ साथी।
लगै सामान यति आयो। हाम्रो सामानहरू चाहिँ यहाँ यत्रो आएको छ, अब चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। माया सामान त लोड छ त। ल लगभग 5 दिन पछाडि चाहिँ मेरो बाइक चाहिँ बनिसकेको छ। अनि मैले रेगाको बाइक चाहिँ छोडिदिएको छु होइन।
खुङ्खार भइसकेको छ
अहिले चाहिँ दामी भइसक्यो है रेगा। ल अनि अहिले चाहिँ रेगाको बाइक छोडिदिएको छु मैले सर्भिसिङको लागि। रेगाको त सर्भिस हो, मेरो चाहिँ त्यो अलिकति प्रब्लम भएर मैले चाहिँ बनाउनु दिएको थिएँ नि त। अनि ल मेरो छोरी बाइक त लभली भयो नि त माया। अहिले चाहिँ माया रेगाको छोडिदिएको छु अहिले चाहिँ है। कति बजी हाम्रो युट्युब फ्यामिलीले देख्न 1:46 भइसकेको छ क्या, हामीले खाना खाएको छैन। यो चाहिँ भएन यार माया,
भोक लागेन माया, भोक लागेन।
लगाइरहेको छ आज चाहिँ कफीले अब थानेन अब चाहिँ। तिमीले लाएन?
म त थुरथुर थुरथुर भएको थिएँ कि
यसरी चाहिँ खाइसक्यो तिमीले? ल के भएन, ठिकै गऱ्यो। यसमा त
मैले ढल्थेँ नि गर्दा अनि ढल्नु मात्रै न।
यो खाना चाहिँ अलिक टाइममा खानुपर्ने यार के।
अनि के गर्नु त अब, अनि सामानै ल्याएर प्याकस्याक गर्दै त्यस्तै हुन्छ नि।
त्यही भने अब यता पनि यस्तै छ। ल अमुले बिहान खाएर गइसक्यो काममा, दिदी र दिपाले चाहिँ अघि भर्खर खानुभयो। अनि अब चाहिँ म र रेगा मात्रै बाँकी छौँ, अब दाजुभाइ हामी खान्छौँ। अनि गाइज आज चाहिँ एउटा स्पेसल कुरा म तपाईँहरूलाई भन्छु होइन। सो मैले चाहिँ होइन अब एडभेन्चर बाइक चाहिँ लिने सोचिरहेको छु होइन। सो त्यसको लागि ए ल जारी पोस्ट त तेरोबाट गर्दै गर म आएँ। अनि त्यस पछाडि एउटा चाहिँ एडभेन्चर बाइक लिउँ कि भन्ने सोचिरहेको छु। त्यसको लागि चाहिँ रेगा र म जाँदैछौँ होइन। किन भनेपछि हाम्रो चैत नत्र वैशाखतिर चाहिँ हामीले चाहिँ मनाङ मुस्ताङ चाहिँ टुर गर्ने सोचिरहेको छौँ क्या, प्लानिङ दाइले होइन।
हामी सबैले चाहिँ प्लानिङ चाहिँ गर्दैछौँ एडभेन्चर लिने। सुरुमा चाहिँ अब दाइले
अनि त्यो सोचिरहेको छु मैले चाहिँ हाम्रो सुरक्षाजीले लिनुभएको छ नि, so moto vlogger, lady moto vlogger हो, त्यो बाइक चाहिँ लिने सोचिरहेको छु होइन, सुजुकी भी स्ट्रोम 250। अनि सो आज चाहिँ त्यही हेर्न जान्छौँ के कस्तो लाग्छ। पहिला हेर्ने त्यो पनि, अब त्यो बाइक अरू पनि बेटर भेटिन सक्छ कि भन्ने कुरा हो होइन। तर अब let's see के हुन्छ होइन। अब चाहिँ हामी रेगारमा एकछिन सोरुममा जाँदैछौँ टक्क एडभेन्चर बाइक हेर्नलाई।
मिराई हेर्नु न त,
के अरे मिराई
मिराई
अनि मेरो माया चाहिँ यहाँसम्म गएको होला माया।
जाउला
अब हामी चाहिँ त्यो प्लानिङ चाहिँ गर्दैछौँ गाइज होइन, ठ्याक्क त्यो अब आज भोलि नै चाहिँ भन्न खोजेँ होइन चाहिँ के अरे अब चैत वैशाखमा चाहिँ गइन्छ नि त। अनि त्यतिखेर चाहिँ अलिकति दिपालाई यो बाइकमा लास्टै गाह्रो हुन्छ कि, चाक दुख्या दुख्या गर्छ है।
लास्ट
अनि त्यही भएर चाहिँ हो गाइज होइन। ल अब त्यही सोरुममा हामी जान्छौँ।
राम्रोसँग जाऊ।
अनि त्यस पछाडि अब गएर बुझ्छु के कस्तो छ यताउता, तपाईँहरूलाई पनि देखाउँछु होइन। एउटा कुरा पोपटै भयो क्या, यहाँ भर्खर मेरो सुजुकीको सोरुममा कल गरेको बाइक नै छैन अरे। अब भयो त एउटाकोमा बाइक छैन, रेगाले अनि रोयल इनफिल्डको किन्छु भनेको थियो, त्यहाँ कल गरेको अर्डर गर्नुपर्छ भन्छ यहाँ।
नै हेर्नलाई छ भने चाहिँ अब हेरौँ। अर्डर
यसको बोल्दा बोल्दा ब्यालेन्सै सक्यो अरे। ब्ल्याकमा चाहिँ रहेनछ गाइज होइन, रेगाले भनेको। कुन कलर रहेछ रेगा?
खै एउटा ग्रे
हामी चाहिँ रोयल इनफिल्डको सोरुम चाहिँ हामी भिजिट गर्दैछौँ। रेगाले पनि लिने भन्दैछ नि त। अनि सो रेगाले चाहिँ रोयल इनफिल्डको लिन्छ, म चाहिँ सुजुकीको लिन्छु भिस्ट्रोम होइन। सो गएर चाहिँ बुझ्छौँ होइन। लाइक पहिला हाम्रो मन परेको चाहिँ यो हो, पहिला अब फिचर्सहरू सबै हेर्छौँ बुझ्छौँ होइन।
के कस्तो छ,
अब त्यो बाइक अरू पनि बेटर छ कि भन्ने कुरा पनि हो होइन।
के कसो छ नि,
तर त्यो मन चाहिँ हामीलाई त्यो मन परेको छैन, तर बुझ्न त पाइयो नि त होइन।
तर मन चाहिँ
सो अहिले चाहिँ त्यही हो, हामी बुझ्न जाँदैछौँ। फेरि यहाँ टिकटक बनाउँदै हुनुहुन्छ।
पुरै पागल हो क्या हो।
ल ल गाइज ल अब हामी सोरुमतिर जाँदैछौँ। ल यहाँ रेगानी रेडी भइसकेको छ। पप्पा यो त हिरो भएर जाँदैछ त हो केटो त।
अनि त चाहिँ के जिरो
ल गाइज ल अब उता हेलमेट लिएर आन। ल अब उता सोरुमतिर गएर भेट्नुपर्छ अहिले। हामी चाहिँ रोयल इनफिल्डको सोरुममा चाहिँ पुगिसकेको छ। अब चाहिँ बाइकहरू हेर्नुपर्ने हुन्छ होइन। अब मेरो स्ट्रोम आयो भने चाहिँ स्ट्रोम हेर्नुपर्छ रेगा है। अहिले चाहिँ रेगाको मात्रै हेर्ने अहिले। अहिले चाहिँ हामी रोयल इनफिल्डको सोरुममा छौँ होइन। बाइकहरू पनि त्यहाँ छ। अनि हामी चाहिँ बुझ्दैछौँ रेगा यहाँ छ। बाइक त बवाल छैन रेगा, सही छ यार। म त्यो बाइक नि मन पऱ्यो नि मलाई, तर यो 440 हो कि के हो यो? 440 लेखाएको छ है। ल रेगाले चाहिँ यो बाइक हो लिनु पर्ने। ला वाइल्ड भारी छ त यार है। आम्मा टायरको चक्का पनि है कस्तो छ बे। कम्फर्टेबल त कम्फर्टेबल होला है रेगा सिट, बवाल छ यार। यसको फेरि स्टार्ट बटन पनि यस्तो रहेछ क्या गाइस, यहाँबाट है बवाल छ यार। मलाई त दामी लाग्यो रेगा।
के के छ यसमा फिचर छ?
सबै फलामको रहेछ, ठिक छ। ल बाइकको चाहिँ लुक्स यस्तो छ गाइज चाहिँ।
कुन हाम्रो उसको बाइक ब्लू बुक त हामीले उसमा रिटर्न दिएछौँ नि।
साइड लाइट बाल्छ।
हन्टरको।
हामीले छिरेकाको बाइक हेऱ्यौँ, त्यो चाहिँ स्टोर रुममा थियो, उतातिर थियो होइन। अनि बाइक चाहिँ यस्तो दामी दामी छ। अनि हामीले चाहिँ टेस्ट ड्राइभ नै गर्ने भनेर आएको छौँ। अनि टेस्ट ड्राइभ नै गरेपछि हामी देखाउँछौँ। 10 लाख कति रे?
45,000 कि कति?
10,45,000 समथिङ यस्तै कति 11 लाख जति पुग्छ अरे होइन। तर बवाल मजा आयो यार, बवाल मजा आयो बाइक चाहिँ।
मोडिफाई गर्दा त बाह्रै पुग्छ नि।
रेगाले लिने बाइक चाहिँ यो हो गाइज होइन। अनि अब यसलाई चाहिँ हामीले टेस्ट ड्राइभ गर्दैछौँ। तैँले फेरि हात क्यामेरामा ल्याउँछस्।
हरियो कलरको हेलमेट चाहिँ लिएर आउनु पर्ने क्या तैँले?
अनि यो चाहिँ हाम्रो रोयल इनफिल्डको हेलमेट गाइज,
सक्छस् निकाल्न?
भारी ओभर भारी यार। अगाडि जानु, अगाडि अगाडि।
केटोले चाहिँ चलाउन लाग्यो अब, चलायो केटोले। ए खुट्टा त
खतरा भारी छ त बे।
हो,
आइज त,
सकिन्छ कि नै चलाउन? चलाउन
सकिन्छ, आइज बस बस बस।
मौसम कस्तो चलाउन चाहिँ कस्तो लागिरहेको त?
ए बे बवाल मजा आइरहेछ त बे, त्यस्तो केही भारी छैन त।
हो चलाउँदा चाहिँ
ए उहाँहरूले रोक्ने बेला चाहिँ हो होइन।
पावर पनि छ क्या हो।
ए
ए माछाले भुटिहाल्ला जस्तो
साइको हान्यो त यार। हैट गाइजमा गजब, यस्तो मजा आइरहेछ रेगा।
हो। अहिले चलाइहाल्नु
ए यो उता ऊ छ यार, जाम छ। ए नारायण थार हान्ने हो क्या यति।
के हो त, घुमाइ घुमाइ गर्ने त हो।
बब्बाल मजा आइरहेछ त बे यार, कसम लिटरली गाइज होइन। त्यो सोचे भन्दा पनि के ऊ त्यो के अरे हामीले भन्थ्यौँ नि रेगा, त्यो ए 100को स्पिडमा पनि कस्तो मजाले भनेर।
त्यो गरुङ्गो भएर पनि होला के।
अँ ओखो
हन मजा न। ए हन्नी उही
अब एक चक्कर म लाउँछ नि त चलाइस् साइड। ए माथि यहाँ ट्राफिक लाइट रहेछ, हेर्नुपर्छ है रेगा। ओ लास्ट ओभर मजा आएको छ रेगा यार।
हो।
ए त कसम भने कि त्यो चाक पनि होइन, त्यस्तो कस्तो मजा आएर है, त्यही भने।
फेरि मलाई पछाडि बस्न पनि कम्फर्टेबल छ बे। ए त्यो पावर चाहिँ हो बे मा ओए।
ल अब रेगाको पालो है। रेगा बिस्तारैमा कसम चलाइसके पछाडि बल्ल मजा आउँछ। पक म नि बस्छु, बसौँ बसौँ। उता उता राइटबाट जा न, पक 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 उता राइटबाट जा न, राइटबाट त जानु मिल्छ त।
कता
उता साइड ल्याएको थियो नि त।
यो हाम्रो जस्तै हो गियरवाला सिस्टम के।
अँ
ए ओए ओए ओए
पक बिस्तारै।
के सही छ त बे चलाउँदा त, के गरौँ गर्न लाग्ने रहेछ त चलाउँदा त।
अँ कस्तो लागिरहेछ
ए बहुत मजा आइरहेको छ बे। कहाँ लङ साइडमा आएको छ त? ए बे यसमा पो हो त बे मुला लङ राइड गर्न मजा आउने।
गाइस? यस्तो बवाल यार, लिटरली भने यार।
यति एक्सिलेटर पनि कति स्मुथ हो बे,
के लास्टै स्मुथ छ यार।
यति बटार्दामै जाला जस्तो के।
अँ
तर मलाई त बहुत मजा आयो बे।
है
म त बस्दा त मलाई खासै अग्लो त फिल भएन होइन, तर
त्यही भने बस्न पनि कस्तो कम्फर्टेबल के गाइस, ओभर दामी यार। त्यो रङ्का छ।
जे हेर त जुन पनि बाइक चाहिँ चलाउनु चाहिँ सकिँदो रहेछ के। मतलब चिप्लेला भन्ने पनि डर नै के।
अँ पक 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 सिधै भत्त लैजा न, भत्त लैजा। हो गुड। यता उठाइदे, लगाइदिनु हेर्नु, पछाडि तान्न ल।
रोक्ने बेला चाहिँ बहुत गाह्रो।
है रोक्ने बेला चाहिँ बाँध्न परेर हो क्या। अहिले चाहिँ यो चाहिँ रोयल हन्टर होइन रे क्या, royal Enfield hunter.
रोयल इनफिल्ड हन्टर
यो पनि ट्राई हान्न लागेको यार।
यसमा पनि पावर त छ त,
फक बस्छु म पनि। ए यति कम्फर्टेबल सिट त यार।
कम्फर्टेबल चाहिँ लास्टै है। यसमा पनि पावर त उयो पागल छ त रे।
ए गाइज बस्नमा नि यति कम्फर्टेबल छ यार, लिटरली भने यार।
एकदम दैलो हो दाजु।
पहिला गाइज होइन, पहिला जहिले पनि के हामीलाई के हुन्थ्यो भन्दाखेरि पहिला हामीले कार किन्ने बेला पनि होइन हामीलाई सेडान लुक्सको कार मन पर्थ्यो क्या। तर अहिले बुझ्दै जाँदाखेरि होइन अब अलिकति ग्राउन्ड क्लियरेन्स पनि चाहियो होइन, यताउता ह्यान त्यान सबै बुझिँदैछ नि त। अब लाइक उमेर पनि बढ्दैछ नि त, अनि बाइक पनि हामीलाई जहिले लुक्समा स्पोर्टी लुक्स चाहिन्थ्यो क्या। तर अब अहिले हामीलाई चाहिँ कम्फर्टेबल चाहिरहेको छ क्या, कम्फर्टेबल अलिकति होइन, आनन्द होस् लङ राइड गर्ने बेला पनि होइन, चाक चाक नदुखोस् भनेर अलि त्यो टाइपको चाहिँ लाइक थटहरू आउँछ क्या। सो त्यही हो, एज अनुसार चाहिँ लाइक रहरहरू चाहिँ बढ्दै जाने रहेछ क्या। कस्तो छ अरे क्या,
हामी सबै यो पनि जियोस् मतलब विष्णुले यदि लिने हो भने चाहिँ ठिक छ हो।
दामी छ होइन?
ए आवाज पनि हेर्न
हेर्नु न आवाज पनि साउन्ड पनि गाई।
हटर हटर हिलोमा यसलाई मैले इजिली के फटटटट 50-60 स्पिडमा त मजाले चलाउन सकिन्छ बे।
यसको पावर पनि, अनि त्यस पछाडि तेरो अब सस्पेन्सन भइहाल्यो होइन, ब्रेकिङ पनि फेरि यस्तो बवाल छ यार गाइज यार। म त फिदा भइसकेँ कि यो एडभेन्चर बाइकमा, झन् यो रोयल इनफिल्ड त बवाल। अब चाहिँ अब एकचोटि स्ट्रम पनि हेर्न बाँकी छ होइन। अब अहिले हेर्नु न, अब त्यो बाइक हेरेर हाम्रो यो बाइक के हो जस्तो लाग्न थालिसक्यो कि। अब यो बाइक चाहिँ अब बवाल हो।
अनि लुक्स वाइज त फेरि बवाल हो होइन, तर
अब फेरि हाम्रो चाहिँ अब यो स्पोर्टी बाइक हो नि त यो चाहिँ हाम्रो होइन, त्यो भनेको कम्फर्टेबलको लागि भयो होइन।
यो के
रेगाको बाइक नि सर्भिस भइसकेको छ टक्क लाएर। ल ठिक छ, ल मेरो बाइक नि यहाँ भइसकेको छ, ट्याक्क रेडी छ। मैले चलाएको रेगाको बाइक यस्तो मक्खन भएको छ नि गाइज होइन।
यार मेरो पसलको यो गरिदिनुहोस् न,
हाम्रो दाइको पसल दाइको त्यो ल भन्नु नि त दाइको पसलको बारेको नाम भन्नु।
यो प्रचार गर्छु न, प्रचार। ए पर्दैन, मेरो बोर्ड पनि छैन, त्यो बोर्ड पनि तर पनि
त्यो बोर्डको त्यो पिके नै हटिसकेको छ यार। मलाई त्यस्तो चिसो होइन गाइज होइन, यहाँ लगायो त्यो अघिदेखि मेरो यो काडीगञ्जको यहाँ माथि उ छ नि त खाली खाली, त्यही भएर।
यहाँ केटाले पनि यहाँ पनि एउटा टाँक हुनुपर्ने हो क्या।
प्रेम दाई म लाग्छु नि त है। हाम्रो प्रेम दाईको पसल है, पिके बाइक के लेखेछ हस्पिटल। अलि अर्को बोर्ड चेन्ज गर्नु पऱ्यो यार प्रेम दाई, अब अर्को वर्ष। ल ठिक छ, ल प्रेम दाई गयो है त। ल ल ल ल के भयो भने भनिहाल्छु नि म। ल गाइज ल बाई। ए हेलमेट हेलमेट प्रेम दाई। रेगालाई चाहिँ टोइलेटले च्यापिलेर रेगा चाहिँ गयो। अनि यहाँ चाहिँ विष्णुले किनिदिएको छ है भाउजूको लागि, मैले किन होइन विष्णुले किन्दा। अब विष्णु हामीले चाहिँ जुस खायौँ, अब विष्णु र म चाहिँ घर जाँदैछौँ। गर्दै हो मेरो माया,
बाफ लिएर बसेको।
विष्णुले किन्दै थियो। भगवान कसम विष्णुले किनेको हो। के अरे अम्बक चाहिँ के अरे गाउँबाट लिएर आएको छ अरे।
विष्णुले वाउ
अँ के तर पाकेको पनि छ काँचो पनि छ, अलि मिलाएर ल्याइदिन्छ अरे है।
काँचो खाने म त।
अँ विष्णुले ल्याइदियो बाफ ल्याएको।
किन कराएको?
गाइज म चाहिँ भर्खर पुग्दैछु रुममा, म एकछिनमा यो सामानहरू लुगा चेन्ज गरेर अनि चलेको हेर्नु न।
यहाँ हेर न यहाँ यहाँ तँलाई गुन्डी आइज हकी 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 गर पनि क्या बरु यो गर्छ। किन गाली गरेको? जसलाई नि गाली गर्ने। ऊ यहाँ हेर न लु औ गाली गर्छस् त बाउलाई।
के
औ औ अनि औ औ औ आया आयो आया आया।
के के खोजिस्? आज हामीले घिउ पनि लिएर आएको छ गाइज, कस्तो दामी घिउ लिएर आएको छ नि होइन।
बन्तालाई खाएर पठाउनलाई
अँ पक्कै ल म देखाउँछु तपाईँहरूलाई घिउ।
ल्याउ न जम्बोहरू।
ल यहाँ हेर्नु है, त्यो जम्बु राख्नलाई चाहिँ कोक ल्याउँदैछौँ है गाइज, घिउ हेर्नु।
जम्बो नै अटाउँछ त्यसमा, जम्बु राख्नलाई
यसमा यो एउटामा
ए घिउ
जम्बो राख्नु।
धेरै हुन्छ जस्तो
राख्नलाई
लिएन त
लाग्यो कि।
जान त, मसँग क्यास छैन।
जम्बो
कहाँ उतैदेखि उतै हो र तिमी? उतैदेखि उतै, ए उतैदेखि उतै हो? ए ल
अनि कति के दुई दिन
तिमी नबस्ने आज पनि त्यत्रो आएन आएर कस्तो बेइज्जती।
भोलि बस्छ अरे, भोलि बस्छ अरे।
भोलि बस्छु भाउजू। ल भाउजू, भाउजूको हातभरि घिउ नै घिउ रहेछ है। ल राम्रोसँग बस्नु है त भाउजू।
आज यतिकै जाऊ अब।
ल
ल ल भाइ विष्णु भाइ भोलि चाहिँ आऊ है त।
तिमीलाई
ल
भाइ
यस्तो
कस्तो दामी घिउ गाइज, खै सुँघौँ एकचोटि।
खै खाऊ त फेरि।
नौनी घिउ हो क्या,
अरू के लिएर आउँछ कि नै?
ओ my God, के
अरू के लिएर आउँछ कि नै?
यस्तो दामी घिउ छ यार यो त। खै
बास्नै मिठो छ क्या नौनी पनि।
अरू के लिएर आउँछ कि नै?
के नै यो त ओभर दामी घिउ छ बे।
यही जम्बो र के रे?
ओइ मा यो पनि हो हजुर।
अँ यो डन्डालाई दुइटै जम्मोमा पठाउने हो।
म त आज घिउ भात ओइ खान्छु भात नि, म घिउ भात खान्छु आज त। म आज त घिउ भात हेर्नु त गाइस, ओ my God यस्तो दामी प्योर हो क्या गाइस, यो प्योर हो यो घिउ। हेर्नु है गाइस घिउ के गर्दैछ माया अहिले, यस्तो दामी छ यार यो घिउ त गाइस, कुरै छोडिदिनु यार।
घिउ खाँदैछु। ताप्लेजुङको घिउ राम्रो हुन्छ कि, अझै मिठो पनि हुन्छ एकदमै।
झन् उतातिर ताप्लेजुङतिर यस्तो दामी पाउँछ नि घिउ त, ओ गड। मलाई फेरि अरू घिउ मन पर्दैन गाइस, यो घिउ चाहिँ ओभर दामी लाग्छ क्या। त्यो कि त एकैचोटि रोटीसँग खानु पऱ्यो होइन, नत्र हामीसँग पनि यहाँ घिउ छ नि त, त्यो घिउ फेरि मन पर्दैन थियो। आज म घिउ भात मात्र खान्छु गाइस आज। बड्डा बट्टीले हेर्ने कि गाइस घिउ
खारेको घिउ महँगो हुनुको कारण नै यही हो क्या, यत्तिकै चलाचलै गर्नुपर्छ, नत्र फिजाएर माथि पोखिन्छ।
हेर्नु है
वाउ, बुद्धि दिमाग छैन,
के चाहिँ
सक्का गयो हो क्या।
कहिले काहीँ त भइहाल्छ नि।
बिस्तारो बिस्तारो स्लो मोसन्स क्या, स्लो मोसन त छँदै छैन।
स्लो मोसन त तपाईँलाई नै मन पर्दैन आउँछ नि।
ऊ त्यहाँ हेर न माया, स्लो मोसन भन्दै हेर न फेरि ऊ
वा
यो कस्तो घाँस निस्केको हो यसमा?
बिस्तारै हाल के, बिस्तारै के
बिस्तारो हाल्नु भनेको भर्खर के भन्दैछु म, भर्खरको भर्खर के भन्दैछु त रेखा?
त्यो पुस अब हेर न यहाँ आइसक्यो, पुस्न छिटो छिटो माया त्यो त।
ऊ त्यही त छ त ग्यासतिर।
ए त्यो त हात पुस्ने हो।
त्यो त यता मेरो घिउ पोखिने, उनीहरूको त्यता।
खास त दुइटै देवर भाउजूको नै ढङ्ग छैन क्या, 5 पैसाको नि।
ए हो, तिम्रो चाहिँ आमामा कम्ता हो, कम्ता
ए मेरो त 1000 पैसाको छ नि, भरि भइसक्यो होला त रेखा।
छैन।
फेरि निकाल्छ मायाले त अहिले पिस। अहिले चाहिँ हामी यत्तिकै बस्दैछौँ होइन। अनि अम्मु चाहिँ पसल आएर डेलिभरी, पसल चाहिँ बन्द भइसकेको थियो। अनि रेगाले चाहिँ चाबी दिन गएको थियो अम्मुलाई। अनि त्यहाँ पसलमा चाहिँ बिहानको दुइटा लाइक हाम्रो कस्टमरले फोन उठाउनु भएको थिएन नि त, अनि दुइटा पार्सल त्यही पसलमा छोडेको थियो, त्यो दुइटा पार्सल लिन गएको छ होइन। अनि रेगाले चाहिँ त्यो अलिकति थोरै ट्रेलर दिएको छ होइन। सो हामीलाई चाहिँ माया होइन, यो हाम्रो युट्युब फ्यामिलीबाट चाहिँ हामीलाई यो गिफ्ट आएको छ अरे, तर के हो कसो थाहा छैन। अहिले अम्मुले आएर भन्छ, अम्मुले
यो तपाईँको फेभरेट चिज हो, मलाई चाहिँ थाहा छ, म अहिले चाहिँ भन्दिनँ। फेभरेट चिज हो तपाईँको।
जस हाम्रो युट्युब फ्यामिलीबाट पनि आउन थालिसक्यो यार।
सब्सक्राइबरले पठाउनु भएको के?
साँच्ची? कस्तो स्विट, सो स्विट अफ you, जसले पठाउनु
तर
अम्मुले
भएको छ।
अहिले एकछिनमा भनौँ ल, अहिले अम्मु आउँछ नि त्यस पछाडि। सो लगाइ अम्मु पनि आइसकेको छ। अनि हाम्रो युट्युब फ्यामिलीले के पठाउनु भएको छ अरे अम्मु यहाँ आउन अहिले त आऊ, तपाईँ पछाडि आउन, मतलब के पठाउनु भएको छ, लाइक कसको नेम हो यसो मजाले भन न।
म एक्साइटेड।
ए नाम चाहिँ हेर्नु सरिता दिदीले।
खै सरिता दिदीबाट। ए
ल, thank you so much Sarita दिदी, thank you so much,
thank you so much Sarita दिदी।
thank you so much Sarita दिदी,
यो
thank you.
तपाईँको यति धेरै खास कसरी ल अलिकति भन न म।
म त यस्तो भयो कि म गएँ होइन, अब म त आफ्नै सुरमा गएको थिएँ नि त, अनि छिटो सकाउनु पर्छ भनेर गएँ। अब ठ्याक्कै पे गर्दै हुनुहुन्थ्यो, अनि तपाईँ अम्मु हो नि भन्नुभयो दिदीले। त्यसपछि म अँ हो भन्ने म त एकछिन अलमल्लै परेँ कि के बोलाउँ के बोलाउँ भयो कि
अम्मुले यस्तो चाहिँ धेरै भेटाइसकेको छ, भेटाउन चाहिँ। भन।
एकचोटि अलमल्लै पऱ्यो। अनि त्यसपछि भन्नुभयो कि मैले भाउजूको लागि एउटा गिफ्ट राखिदिएको छु भनेर होइन। अनि उहाँले मेसेज पनि गर्नुभएको रहेछ दिदाको उसमा पेजमा होइन, अम्मुलाई सामान छोड्न पठाउनु होला भनेर चाहिँ गर्नुभएको रहेछ।
ए
सायद सीमाले रिप्लाई दिएको थियो।
सीमा रिप्लाई दिएको थिएन। अनि त्यही हो, अब तपाईँले गिफ्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
अब त्यहाँ अब म फेरि हतारमा थिएँ कि दिदी, त्यही भएर मजाले बोल्न पनि पाएन होइन। अनि एक्कासी भन्नुभयो, म त के भनौँ के भनौँ भयो कि।
अम्मु फेरि एकदम इनोसेन्ट सोझो छ क्या ऊ पनि होइन, गाउँबाट आएको एकदम सोझो छ नि त। ल के भन्नु छ अरू अरू अम्मुहरू के?
त्यही हो, धेरै धेरै माया गरिदिनु भएकोमा धन्यवाद होइन। यस्तै साथ सपोर्ट पाइराखौँ, त्यही हो।
सो ल हाम्रो तर्फबाट पनि होइन ल धेरै धेरै धन्यवाद होइन हाम्रो सरिता दिदीलाई।
अब हेरौँ न, अब हेरौँ न।
सो बिग साउट टु हाम्रो सरिता दिदी, अनि अर्डर पनि गर्नुभएको रहेछ हाम्रो कलेक्सनबाट, त्यसको लागि पनि thank you so much.
So sweet of you.
ल हेरौँ ल।
हेरौँ।
ओ my गड,
वाह, सिद्रा,
वाह यो कस्तो दामी छ यार।
वाह, यो कता यता हाम्रो तराईको हो कि यता तराईको हो?
अलि यता देखेन।
मलाई यो कता कता यता भएको जस्तो फिल गरेँ।
कमेन्ट गर्नु ल, कमेन्ट गर्नु ल यो।
Thank you so much सिद्राको लागि। छोडा, यो हेर्छु म आफै हेर्छु,
अनि यो चाहिँ
यो भाउजूकै।
छोडा।
ओ my God, ओइ ब्याग पो
no what, यो दमनदाले मलाई सेयर गरेको छ, मलाई किन्दैन भनेर लिटरली दमनदाले।
ओइ
Oh my god,
बबाल छ त हौ।
हातैले बुन्नु भएको क्या?
my god, thank you so much.
ए होइन होला,
हातैले बुनेको हो क्या यो?
हो
ए दौदाले पो पठाएको थियो कस्तो।
मलाई लिटरली मसँग छ होला यहाँनिर, लिटरली मलाई यो किनेर पठाइदिन भनेर यस्तै टाइपको छ कि यही पनि हुनसक्छ कि तपाईँको पनि कलेक्सन छ हो? छ भने भन्नुहोस् त, म अर्डर गर्छु बरु। कस्तो दामी, लिटरली मसँग यही कलरको टी सर्ट छ कि
अब
उठेर देखाइदिनु न एकचोटि लगाएर।
यस्तै कलरको।
बोकेर देखाउ न, बोकेर ल।
गाइज, माया बाहिर देश घुम्न जाँदा यो मेरो लागि बेस्ट हुन्छ क्या।
कस्तो दामी
बाली हुन।
दामी
गाइज यहाँ हेर्नु न। Thank you so much Sarita दिदी, thank you so much. म त आज यति खुसी छु नि, कुरै छोडिदिनु। फेभरेट
फेभरेट।
फेभरेट।
अनि बेस्ट। वाउ,
सो ल हाम्रो तर्फबाट पनि, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँको
सो यसरी नै माया गरिराख्नु होला, हामी सबैलाई नै यसरी माया गरिराख्नु होला, अमुलाई, दिपालाई, मलाई, रेगालाई अनि हाम्रो विष्णु भाइलाई पनि। अनि लट्स अफ लभ तपाईँलाई हाम्रो तर्फबाट पनि। अनि अरू त के भन्नु, एकदम खुसी, लाइक खुसी लागिरहेको छ यो, लाइक यो फर्स्ट टाइम हो नि त, अनि फर्स्ट टाइम यस्तो एक्सपिरियन्स है अमु, फर्स्ट टाइम यस्तो एक्सपिरियन्स हुँदाखेरि होइन, ओ my God, like हामीलाई पनि यति धेरै माया आउँछ भन्ने टाइपको फिल हुन्छ
म
यो चाहिँ हामीले एक्सपेक्ट गरेका थिएनौँ है, यो
क्या।
अनि unexpected नै भएको के, म त एकछिन अचम्म परेको कस्तो चाहिँ गिफ्ट हो भनेर।
त it's a big deal क्या हामीलाई। गड, म पनि अघि रेखा लगाएर भन्दाखेरि सरप्राइज भएको, ला हाम्रो पनि यस्तो दिन आउँछ भनेर मैले सोचेकै थिइनँ क्या, तर साँच्ची नै भन्नुपर्दाखेरि।
त्यही भने के, तर यस्तो हुन्छ अब लाइक माया गर्ने पनि हुनुहुन्छ नि त धेरैजना होइन। Thank you so
Thank you so
Thank you,
much, thank you so much Sarita दिदी, thank you
much Sarita दिदी, thank you so
thank
so much,
much.
you.
धेरै धेरै माया माया यसरी गर्दै मलाई त बनाउन आउन्न।
आऊ तिमी र म गरौँ न त, तिम्रो र मेरो।
ए ल ल अम्मो तिमी पनि गर ल ल हजुरलाई है Lots of love.
ल thank you.
मुटुबाटै माया होइन।
अनि कमेन्ट गर्नु, अनि कमेन्ट पनि गर्नु है त, कमेन्ट पनि गर्नु है।
सारङ्ग्यो सारङ्ग्यो। ल
अनि अर्को कुरा गाइज, आज चाहिँ हामीले बाइक हेरेर आएको थियौँ नि त, अनि त्यो मैले त्यो सुजुकीको भी स्ट्रोम चाहिँ हामीले चाहिँ पाएनौँ, किन भनेपछि त्यो बाइक चाहिँ अहिले सकिएको रहेछ गाइज होइन। अनि मलाई फेरि यस्तो यस्तो कुराहरू बाइक गाडी केही कुरा किन्नु पऱ्यो भनेपछि अथवा केही प्लानहरू, प्लान होइन कि प्लान गर्नु पऱ्यो भने रेगाले नै सजेस्ट गर्छ क्या। उसको ट्रेकिङ जाने बेला कोरी जाम भन्ने नि उसले नै थियो, अन्नपूर्ण पनि होइन, अनि बाइक पनि ल यो बाइक किनिदियो, यस्तो यस्तो कुरामा चाहिँ उसले सजेस्ट गरेर हुन्छ क्या। अनि कस्तो भइरहेछ भन्दाखेरि लाइक कुनै बेला चाहिँ कस्तो एज थियो भन्दाखेरि लाइक एज अनुसार पनि सबै कुरा हुन्छ क्या माया।
यो चाहिँ हो
अब सानो हुने बेला के हामीलाई के हुन्थ्यो भन्दाखेरि कार किन्यो भने सेडान कार किन्ने क्या, सेडान कार जसको त्यो लो ग्राउन्ड क्लियरेन्स हुन्छ क्या। अब अहिले फिल हुँदैछ कि ओहो सेडान कार त यस्तो होइन है, होइन अब प्रशस्त पैसा भयो भनेपछि त त्यो त मतलब भएन।
प्रशस्तको कुरा भएन क्या माया, बाहिर देशको जस्तो लाइक बाटो भएको भए त त्यो सेडान पनि ठिक हुन्थ्यो, तर हाम्रो नेपालको लागि छैन नि त, ठिक छैन नि त त्यो त अफकोर्स नै।
अहिले त ठिक हुन्थ्यो, त्यही त। अनि अब त्यो नै अब प्रशस्त पैसा भयो कि त काठमाडौँ भ्यालीको लागि एउटा गाडी, त्यसको लागि एउटा गाडी भन्ने हुन्थ्यो होइन। तर अब सबै बुझ्दैछौँ हामीले लास्ट टाइम हामीले इभी गाडी पनि किन्ने भनेको थियौँ, तर हाम्रो लाइक चेन्ज भयो, हामीले इभी गाडी पनि ठिक लागेन नि त, सबै ऊ भयो नि, त्यही भएर त्यो पनि हामीले लाइक स्किप गरिदियौँ होइन।
प्लानै चेन्ज गऱ्यौँ।
अनि रेगाले चाहिँ जाउँ न तपाईँ रोयल इनफिल्डको सोरुममा भनेर आज हामी हेरेर आयौँ होइन। लिटरली क्या अम्मु होइन माया, साँच्चै तिमी त्यो बाइकमा बस्यो भने मैले भर्खर तिम्रो सोफामा तिमी यहाँदेखि घर होइन, म पनि कम्फर्टेबली जान सक्छु, तिमी पनि कम्फर्टेबली नै जान सक्छौ क्या, न तिम्रो चाक दुख्छ न ढाड दुख्छ क्या।
सोफामा बसे जस्तो हुन्छ यस्तो।
यति बेस्ट, यति बेस्ट होइन। जुन त्यो हामीले जस्तो त्यो हाम्रो बाइकमा क्या म त्यो अलिकति पुलतिर होइन खतराङ खुतरुङ आयो भने खतराङ खुतरुङ आयो ढ्याक ढ्याक हुन्छ भन्थ्यौँ नि,
तिमीले भन्थ्यौ त के अरे हेलमेट लगाएको बेला डडम्म छ है भनेर भन्थ्यो नि, केही फिल हुँदैन।
डडम्म छ भनेर भन्थ्यौँ नि, नो क्या, केही फिल हुँदैन क्या तिमीलाई, केही फिलै हुँदैन क्या।
How
त्यसको सस्पेन्सन, त्यसको अग्लो, त्यसको टायर, त्यसको जुन त्यो तरिकाको त्यो बाइक भनेको माया तिमीलाई बाबु कस्तो चलाएर आएको छ 200
तिमी त हो चाहिँ छौ त, अनि कसरी सक्छौ?
चलाएर आइसक्यो म।
केजीको बाइकको माया होइन। सो ल गाइज, दिपालाई अम्मुलाई मैले हाम्रो आजको भिडियो पनि देखाएँ होइन।
एक्सपिरियन्स
अनि त्यही हो गाइज होइन, लाइफमा अब कस्तो हुन्छ भन्दाखेरि एउटा एज पनि हुँदो रहेछ क्या गाइज होइन। मैले यो कुरा चाहिँ मैले आज भोलिको लागि चाहिँ भन्न खोजेँ होइन कि जो यो हाम्रो चाहिँ प्लान एकैछिन नभन, जो चाहिँ हाम्रो यो प्लान अनि आज हामीले यो बाइक देखेर चाहिँ यस्तो यस्तो एक्सपिरियन्स भयो, यस्तो यस्तो माइन्डमा चाहिँ थट आयो भनेर चाहिँ मैले चाहिँ तपाईँहरूसँग सेयर गर्न खोजेको है गाइज।
बुझ्दैन पहिलो नि।
जस यो चाहिँ हाम्रो अपकमिङ डेजको फ्युचर प्लान हो है, यो चाहिँ हाम्रो
टक्क चारजनाको
टक्क लाएर
चारो भाइ चारो तपाईँ भने।
तपाईँ चारो भाइ एक भाभी।
को को खाना खाने रे?
खाना गाइस, खाना आज घिउ भात, ताप्लेजुङको घिउ।
कस्तो कसरी खारेको छ आमा?
यो घिउ चाहिँ बबाल छ है आमा, मिठो छ, मिठो छ।
साँच्चै मिठो घिउ मिठो छ, मैले फारेको।
आमा त्यसलाई उता गराउँदै यो टुम्लेटलाई
साँच्चै ऊ भइरह्यो क्या, जाडो महिना लागेर क्या आफै बिजाउँछ होला।
लगाइ हामी चाहिँ खाना खाँदैछौँ। अब आज यति खुसी लागिरहेको छ, यति खुसी लागिरहेको छ होइन। लाइक हुन्छ नि हामीलाई पनि युट्युब फ्यामिलीबाट यसरी लाइक गिफ्टहरू होइन, सरप्राइजहरू आउन थालिसक्यो क्या होइन। लाइक यति खुसी लागिरहेको छ होइन, साँच्ची भने क्या, लाइक यस्तो पनि दिन आउँछ र भन्ने टाइपको भइरहेको छ क्या। अनि फेरि पनि होइन वान्स अगेन हजुरलाई धेरै धेरै धन्यवाद सरिता दिदी है। सो आउने दिनमा पनि यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला। अनि त्यही हो गाइस। अनि अब हाम्रो प्लान चाहिँ के हो भन्दाखेरि कस्तो छ भन्दाखेरि गाइज, अहिले यो मेरो यो हाम्रो यो अहिले चलिरहेको एज छ नि गाइज होइन, जे कुरा पनि गर्न मन लाग्ने कि यो मान्छेको यो चलन चल्ती बानी नै यस्तै हुँदो रहेछ क्या। अब हेर्नु न, कहिले होइन मलाई गाडी किन्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ होइन। तर कस्तो भन्दाखेरि अब सबै एकैचोटि गर्न पनि सकिँदैन गाइज होइन। किनभनेपछि अब हामीलाई के नभए पनि अब यो 2085 होइन, 2000 नेपाली डेट 2085 होइन, अहिले 82 चल्दैछ होइन, 85सम्म हाम्रो लाइफको, मेरो हामी सबैको लाइफको होइन आधी 50% हामीले सबै कुराहरू ड्रिम्सहरू हामीले 50% कम्प्लिट गर्नै पर्ने हुन्छ गाइज होइन। सो अनि जुन यो इङ्ग्लिस डेट चल्दैछ 2025 अब 2026 लागिसक्यो, लाग्नेवाला छ होइन। सो 2030सम्म चाहिँ हामी, म, दिपा, मेरो भाइहरू सबजना चाहिँ होइन स्टेबल भएर हामी मजाले फ्रिली होइन लाइफ जिन पाऊँ होइन। सो त्यो तरिकाले चाहिँ मिहिनेत गर्न मन छ कि गाइज होइन। अनि अब अहिले गाइज होइन अब गर्न सकिन्छ नगर्न सक्ने पनि कुरा होइन होइन। तर कस्तो छ भन्दाखेरि अब हामी सँगसँगै जति पनि अब हाम्रो भाइहरू जोडेको छ नि होइन, उनीहरूको लागि पनि सोच्नुपर्छ ह्यान त्यान यताउता होइन। अनि त्यही त हो नि गाइज होइन, त्यो मान्छेको जात कि यो पनि गर्नु मन लाग्ने, त्यो पनि गर्नु मन लाग्ने, यो पनि किन्छु त्यो पनि किन्छु होइन। झन् म त गाइज होइन के गरौँ के गरौँ हुन्छ क्या, कता के कता के भन्ने हुन्छ होइन। झन् त्यो रेस्पोन्सिबिलिटी पनि छ नि त। अनि त्यही नै हो गाइज, अब यस्तो कुराहरू भन्ने कुराहरू गर्दै गरिन्छ होइन, त्यो सबैको एउटा भनौँ न एउटा ह्युमन नेचर नै हो त्यो कुराहरू चाहिँ। अनि अब आज बाइक पनि हेरेर आइयो होइन, त्यो मन नै पऱ्यो होइन। अनि त्यही हो ल गाइज, ल अब आज धेरै कुराकानी, यो कुरा भन्ने कुरा जति गऱ्यो त्यति लम्बिँदै जान्छ कि गाइज, त्यस्तै हो यो कुरा भन्ने चाहिँ। ल त्यही हो, अब आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. अनि गाइज यो भ्लग चाहिँ फ्रेस भ्लग नै हो। यो म भोलि जोस आज तपाईँहरूले हेरिराख्ने भ्लग चाहिँ फ्रेस भ्लग नै हो। मसँग ब्याकअपमा दुईवटा भ्लग स्टिल छ होइन, त्यो भ्लग चाहिँ अब म कुनै दिन ब्याकअपको लागि चाहिँ म हालिदिन्छु। सो त्यो भ्लग हेर्ने बेला चाहिँ म डिस्क्रिप्सनमा भिडियो पनि कमेन्ट पनि गरिदिन्छु, लाइक यो ओल्ड भ्लग हो भनेर। सो त्यसलाई कन्फ्युज चाहिँ नहुनु होला है त।